भनेपछि सृष्टिलाई पनि साथी बनाइस्।
दुश्मन बनाएर केही फाइदा छ र?
त्यो त केही छैन।
अनि
त्यसो भए मेरो बुढी पनि अब सुध्री।
बिग्रेको चाहिँ कहिले थिए र सुध्री भन्छौ ए? हिजोको दिनमा तिनीहरूले गरेको गल्तीलाई माफ गरिदिएकी हुँ। अब म कसैप्रति पनि मनमा रिस राख्दिनँ। जब एक बारको जिन्दगीमा मरेर लानु के छ र?
केही छैन बुढी, सबै छोडेर जाने हो, चाहे राम्रो काम होस् या नराम्रो काम।
छोड्नै परेपछि नराम्रो काम किन छोड्ने? राम्रै काम छोडेर जाऊँ न, होइन र?
अब मेरो बुढीले भनेपछि होइन होला त, हो नि।
लु लु, धेरै फुर्काउनु पर्दैन। मैले भनेको सबै कुरा सही हुन्छ भन्ने पनि छैन।
हुन्छ, मेरो बुढीले भनेको सबै कुरा सही हुन्छ। तेरो बोली छुच्चो भए पनि मनमा केही पाप छैन के, बुझिस्?
त्यो त हो नि।
अब मेरो बुढीले मेरो एउटा इच्छा पुरा गरिदिएदेखि जीवनै धन्य हुने थियो।
के इच्छा?
जस्मिनलाई खेल्ने साथी नै भएन के, एउटा फुलमाया घिसिङ पाइँदैन।
ओहो, मेरो भित्र त भात पकाउने बेला भयो, गए।
ए बुढी,
आज गुन्द्रुकमा झोल हाल्छु है।
गुन्द्रुकमा झोल हाल्छस् कि मेरो कुरालाई झोल हाल्छस्? हाल। यसले यो जोनीमा फुलमाया घिसिङ पाउली जस्तो छैन।
आमा नमस्कार।
नमस्ते।
उहाँ अनुको बाबा हुनुहुन्छ।
ए नमस्कार हजुर।
नमस्ते।
म मुडा लिएर आउँछु।
भाइ के खाएको? यहाँ हेर त, मैले तिम्रो लागि बिस्कुट ल्याइदिएको छु। ए ल खा।
बसौँ न हजुर। घरमा दुईटा मात्रै मुडा छ, म छिमेकी कहाँ गएर लिएर आउँछु।
पर्दैन आमा, हामी त जहाँ भए पनि बसिहाल्छौँ नि।
हो आमा, बस्नु हजुर।
म
बस्नुहोस् न, बस्नुहोस्, अप्ठ्यारो मान्नु पर्दैन।
के हुन्न क्या आमा, बस्नु।
बस्नु हजुर पनि बस्नु।
म चिया पकाएर आउँछु।
खोजे, बुक करे,